देशभर तापक्रम बढ्दो क्रममा छ। मंगलबार मध्य तथा पश्चिमी तराईको तापक्रम 40 डिग्री नाघेको छ। अझै 3 दिन पानी पर्ने सम्भावना नभएकाले तापक्रम यस्तै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
विशेष गरी चाहिँ मध्य र पश्चिमी तराईका भूभागमा चाहिँ तापक्रम चाहिँ अलिकति यो 40को हाराहारीमै रहने जस्तो देखिन्छ। अब बाँकी भूभागको कुरा गर्नु पर्दाखेरि चाहिँ कोशी प्रदेश अनि यो बाँकी प्रदेशका पहाडी भूभागमा चाहिँ अलिकति तापक्रम चाहिँ जे होस् त्यस्तो धेरै नबढ्ने, किनभने ती स्थानहरूमा चाहिँ अलिकति यो बदली हुने अनि गण्डकी र यो कोशी प्रदेशका थोरै स्थानहरूमा चाहिँ वर्षाको पनि सम्भावना छ। त्यही भएर ती प्रदेशका ती ठाउँ बाहेक चाहिँ अरू ठाउँमा चाहिँ मुख्यतः मौसम सफा नै रहने अनि त्यसको कारणले चाहिँ तापक्रम चाहिँ अलिकति वृद्धि हुने जस्तो चाहिँ देखिन्छ।
तापक्रम वृद्धिसँगै मानिसहरूलाई दिउँसोका बेला हिँडडुल गर्न र खेतबारीमा काम गर्न र नियमित काममा निस्कन समेत समस्या हुन थालेको छ।
4-5 दिन भयो गर्मी भएको है, अनि यसो हिँड्दाखेरि अनि प्यास लाग्दो रहेछ, अनि यसो फलफुल खानलाई यसो बसेको।
गर्मी त लास्टै छ, बिहान त्यति बिहान चिसो चिसो हुन्छ, कलेजबाट आउन धेरै गाह्रो पनि हुन्छ, कुनै बस यस्तो प्याक हुन्छ।
अस्पतालहरूमा पनि झाडापखाला, टाइफाइड, रुगाखोकी लगायतका समस्या लिएर आउने बिरामीको संख्या बढ्न थालेको छ। काठमाडौँको टेकु अस्पतालमा मात्र गर्मीजन्य समस्या लिएर अस्पताल पुग्ने बिरामी 25%ले बढेको छ। अरू अस्पतालमा पनि समस्या उस्तै छ। कतिपय बिरामीलाई त भर्ना नै गरेर समेत उपचार गर्नु परिरहेको छ।
गर्मी मौसमले गर्दा बिरामीहरू दिनानुदिन वृद्धि हुँदै गएको देखिन्छ। ओपिडीमा दैनिक 1000 जना बिरामीहरू आएको रेकर्डबाट देखिन्छ भने जसमध्ये धेरैजसो चाहिँ झाडा पखाला, रुगाखोकीहरू, निमोनियाको बिरामीहरू र टाइफाइडको बिरामीहरू र अर्को चाहिँ दमको रुगाखोकी, दम र निमोनिया पनि लिएर आइराख्नु भएको छ। र दिनादिन वार्डमा हेर्दाखेरि त्यस्तो खालको सरुवा रोग सम्बन्धी बिरामीहरू वार्डमा भर्ना दर बढेको छ र इमर्जेन्सीमा आउने अधिकांश बिरामीहरू पनि ज्वरो, रुगाखोकी र झाडा पखालाहरू लिएर आइराख्नु भएको छ, जुन यो गर्मीको कारणले गर्दा बढेको देखिन्छ। गएको महिनाभन्दा अहिले 25% जतिले चाहिँ बिरामीको सङ्ख्या वृद्धि भएको देखिन्छ।
यो समयमा जथाभावी खानपान नगर्न चिकित्सकहरूले सुझाएका छन्। काम नपरी घर बाहिर नहिँड्न, हिँड्नै परे छाता वा शरीर छोप्ने कपडा लगाउन, सडेगलेका खाना नखान, पानी प्रशस्त पिउन तथा पानी उमालेर वा निर्मलीकरण गरेर मात्र प्रयोग गर्नुपर्ने चिकित्सकको सुझाव छ।
गर्मी महिनामा चाहिँ विशेष गरेर खानेकुरा र पानीबाट रोगहरू फैलिने गर्छ। त्यसमध्येमा चाहिँ अब अलिकति नामै केटेर भन्नुपर्दाखेरि हैजा, झाडा पखालाको कुराहरू छ, ज्वरोका बिरामीहरू बिस्तारै आउने क्रम पनि अब सुरु भइसकेको अवस्था छ। यसबाट मुख्यतया चाहिँ बच्नुपर्ने भनेको चाहिँ हामीले साबुन पानीले हात धुने, विशेष गरेर खानुभन्दा अगाडि र टोयलेट चर्पी गइसकेपछिको कुराहरू भयो र खानेकुराहरू पनि सकेसम्म चाहिँ अब राम्रोसँग पकाएर र बासी खानेकुराहरू चाहिँ खानु भएन।
बेलैमा सतर्कता अपनाए गर्मीका कारण देखिन सक्ने समस्याबाट जोगिन सकिने भएकाले सचेत रहन चिकित्सकहरूले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।